सम्पूर्ण विद्यार्थीलाई नमस्ते। हामीले यो ढुवानी सम्बन्धी कानुन अन्तर्गत हामीले ढुवानीकर्ताको अधिकार तथा कर्तव्यबारे पढिसकेका छौँ। आज हामी पढ्छौँ ढुवानी सम्बन्धी ढुवानीकर्ताको दायित्व के के हो त, उसले के के दायित्व वहन गर्नुपर्दछ, उसले ढुवानी गर्दाखेरि के के जिम्मेवारी लिनु पर्दछ भन्ने कुरा आज हामी छलफल गर्छौँ। नेपालको कानुन अर्थात् मुलुकी देवानी संहिता ऐन 2074 को परिच्छेद 11 को दफा 603 र 604 मा ढुवानीकर्ताले कस्तो कस्तो दायित्व बेहोर्नु पर्दछ र कस्तो अवस्थामा ऊ जिम्मेवारी हुन्छ, ढुवानी जिम्मेवारी हुन्छ भन्ने कुरा व्यवस्था गरिएको छ। अब यसै सन्दर्भमा ढुवानीकर्ताको दायित्व अन्तर्गत पहिलो दायित्वको सामान ढुवानी गर्दाखेरि ढुवानीकर्ताले उक्त सामान सुरक्षित तवरले ढुवानी गर्नुपर्दछ। जब उसले सामान ओसार पसार गर्छ, ढुवानीको कार्य गर्दछ, त्यस बेला त्यो सामानलाई हानि हुने, नोक्सानी हुने लगायतका कुराहरूबाट उसलाई जोगाउनु पर्दछ। उसले मालधनीसँग जति सामान बुझिलिएको हो त्यो सामान उसले काउन्ट गरेरै बुझिलिएको हुन्छ, त्यो करारमा पनि उल्लेख हुन्छ र त्यो बिलमा पनि उल्लेख हुन्छ। त्यो जति सामान बुझिलिएको हो त्यति नै सामान उसले सुरक्षित तवरबाट मालधनीले जुन ठाउँमा पुर्याउनु, निश्चित गन्तव्यमा पुर्याउनु भनेर उसलाई भनेको छ, उसलाई गर्नु भनेर उसँग करार गरेको छ, त्यो अनुसार उसले उक्त सामान के गर्नुपर्दछ, एज अ बेलीको रूपमा, यो त नासो जस्तै हो भन्ने सोचेर उसले त्यो सामान सुरक्षित तवरले एक ठाउँबाट अर्को ठाउँमा के गर्नुपर्दछ, ढुवानी गर्नुपर्दछ। यो उसको कर्तव्य हो। अब दोस्रो कर्तव्य के हो त भन्दाखेरि यसै ऐनमा व्यवस्था छ, दफा 603 र 604 मा प्रश्न लेखेको छ। यदि अब त्यो ढुवानी गरेको सामान जुन उसले जिम्मेवारी लिएको छ एज अ बेलीको रूपमा, नासोको जस्तै बेलीको रूपमा उसले सामान जिम्मा लिएको छ, त्यो सामान ढुवानी गर्दाखेरि यदि हरायो, नोक्सान भयो, करारमा उल्लेख भए बमोजिम बाहेक, करारमा अब जस्तै जिम्मेवारी छैन भनेर उल्लेख गरेको छ भनेदेखि बेग्लै कुरा हो, नत्र यसमा साधारणतया के हुन्छ, उक्त सामान नोक्सान भएमा, हराएमा, उसले ढुवानी गर्दाको बिच उसले काउन्ट गरेर आफ्नो गाडीमा लोड गरिसकेपछि जब गन्तव्यतिर हिँड्छ बिच बाटोमा त्यो सामान हराएमा, नोक्सानी भएमा वा चोरी भएमा ऊ जिम्मेवारी हुन्छ, ऊ रेस्पोन्सिबल हुन्छ, त्यो ढुवानीकर्ताको दायित्व हो। त्यस्तै अब त्यो सामान जुन उसले जिम्मा लिएको छ, मालधनीबाट जिम्मा लिएर करार बमोजिम मालधनीबाट जिम्मा लिएको अवस्था छ र त्यो जिम्मा लिइसकेको सामान निश्चित गन्तव्यमा निश्चित समयमा उसले पुर्याउनु पर्दछ। उसले निश्चित गन्तव्यमा जो मालधनीले जुन ठाउँमा पुर्याउ भनेको छ त्यो ठाउँमा उसले त्यो सामान पुर्याउने उसको दायित्व हुन जान्छ। यदि अब त्यो त्यसरी पुर्याउन जाँदाखेरि बिच बाटोमा अघि मैले भने हराए, नोक्सान भयो वा चोरी भयो भने त्यसको हर्जना माल करारमा उल्लेख भए बमोजिम बाहेक करारमा यदि हर्जना तिर्नुपर्ने छैन भनेर उल्लेख गरेको छ भने तिर्नु परेन। यदि त्यस्तो उल्लेख गरेको छैन भनेदेखि त्यो सामान यदि हराएमा, नोक्सान भएमा अथवा चोरी भएमा त्यो सामान बराबरको मूल्यको उसले के गर्नुपर्छ, ढुवानीकर्ताले मालधनीलाई के गर्नुपर्दछ, हर्जना तिर्नु पर्दछ। यो भयो ढुवानीकर्ताको दायित्व। अब यसमा हामीले हेर्नुपर्ने कुरा के छन्, यसका अपवादहरू पनि छन्। यसका केही अपवादहरू जुन ढुवानीकर्ताको दायित्व भए तापनि उसको त्यो सामान ढुवानी गर्दाखेरि उसको रेस्पोन्सिबिलिटी, उसको ल्याबिलिटी भए तापनि कहिलेकाहीँ त्यो ल्याबिलिटी उसले वहन गर्न नपर्ने अवस्था आउँछ, जसलाई हामी अपवाद भनौँ, एक्सेप्सन रुल अपवाद भनौँ। ती अपवादहरू पनि छन्। इक्जाममा सोध्न सक्छ, ढुवानीकर्ताको दायित्व र यसका अपवादहरू उल्लेख गर्नुहोस् भनेर पनि सोध्न सक्छ। अब यसका अपवादहरू के के हुन् त?
ढुवानीकर्ताले आफूले दायित्व वहन गर्नुपर्ने अवस्था हुँदाहुँदै पनि कहिलेकाहीँ त्यो दायित्वबाट उस आफूले त्यो दायित्व वहन, त्यो दायित्वको जिम्मेवारी, त्यो वस्तु हराएमा नोक्सान भएमा जिम्मेवारी लिनु पर्दैन, उसको जिम्मेवारी हो, तर यसका अपवादको कारणले गर्दाखेरि यसका जिम्मेवारीहरू उसले लिनु पर्दैन। ती अपवादहरू के के हुन् भन्दा पहिलो नम्बरमा छ एक्ट अफ गड, अर्थात् दैवी प्रकोप भयो भनेदेखि उसको एकाउन्टेबिलिटी, उसको जवाफदेहिता हुँदैन। जस्तै भूकम्प आयो, सामान ढुवानी गर्दै गर्दाखेरि भूकम्प आयो, गाडीमा बाढी आएर सामान गाडी बाढीले बगायो, अथवा चाहिँ गाडी सावधानीपूर्वक चलाउँदा चलाउँदै बाटोको खराब भएको हिसाबले बाटोमा पहिरोले गाडी पुर्यो। यस्ता अपवादहरू एक्ट अफ गड जुन प्राकृतिक प्रकोपले गर्दाखेरि यदि सामान नोक्सान हुन जान्छ भनेदेखि त्यस्तो अवस्थामा ढुवानीकर्ता जिम्मेवारी हुँदैन। अब दोस्रो बुँदा छ ढुवानीकर्ताले गुड फेटमा सामान ढुवानी गर्दा गर्दै कहिले सामान ढुवानी गर्दाखेरि त्यहाँ युद्ध भयो, शत्रु राष्ट्रले आक्रमण गर्यो, त्यो गाडीमा शत्रु राष्ट्रले एट्याक गर्यो भनेदेखि त्यो एट्याकबाट त्यो सामान त नोक्सान हुन गयो। यदि त्यसरी शत्रु राष्ट्रबाट आक्रमण गरेर यदि सामानहरू त्यो ढुवानी गर्नुपर्ने वस्तु ढुवानी गर्दाखेरि आक्रमणमा परी सामान नोक्सानी भयो भनेदेखि त्यस्तो अवस्थामा के हुँदो रहेछ, ढुवानीकर्ता जिम्मेवारी हुँदैन। अब तेस्रो बुँदा छ लापरवाही। या लापरवाही भन्नाले ढुवानीकर्ताको होइन, यदि मालधनीको लापरवाहीले गर्दाखेरि सामान नोक्सान हुन गयो भनेदेखि मालधनीको नेग्लिजेन्स, जानाजान लापरवाहीपूर्वक उसले सामान लोड गर्यो र अब त्यो सामान नोक्सान भयो, चुइयो, मासियो, कुहियो भनेदेखि त्यस्तो अवस्थामा के हुँदो रहेछ, ढुवानीकर्ता जिम्मेवारी हुँदैन। अब यहाँ मालधनीको लापरवाही भनेको कस्तो भन्दाखेरि उसले सामान प्याकिङ गर्दाखेरि राम्रोसँग प्याकिङ गरेन, रफ ढङ्गबाट प्याकिङ गर्यो, फुट्ने सामान रहेछ जथाभावी प्याकिङ गर्यो, अथवा चुइने सामानहरू रहेछ भनेदेखि अथवा कुहिने सामान रहेछ भने त्यसलाई नकुहिने किसिमबाट केही औषधि हाल्नु त पऱ्यो नि, हो त्यस्तो केही पनि गरेन, जथाभावी पुरै लापरवाहीबाट गर्छ भनेदेखि यदि मालधनीको लापरवाहीको कारणले गर्दाखेरि सामान नोक्सान हुन जान्छ भनेदेखि त्यसको जिम्मेवारी केले लिनु पर्दैन, ढुवानीकर्ताले लिनु पर्दैन। अर्को जिम्मेवारी के भन्दाखेरि कन्ट्र्याक्टमा यदि टाइम पिरियडहरू उल्लेख गरेको हुन्छ, टाइम पिरियडहरू उल्लेख गरेको हुन्छ, तर त्यो निश्चित टाइममा उसले सामान त सम्बन्धित ठाउँमा पुर्याउनु पर्छ नै, तर कहिलेकाहीँ बाटोमा विभिन्न समस्याहरू आउन सक्छ, जस्तै बाटो भत्किनु, पहिरोमा जानु, बाटोमा चाहिँ नि अब स्ट्राइक बन्द भइदिनु, यी यावत कुराहरूले यदि उसलाई डिस्टर्ब गर्छ, उसले ढुवानी गर्दाखेरि ढुवानी कार्यमा डिस्टर्ब हुन्छ भनेदेखि त्यस्तो अवस्थामा उसले कोसिस गर्दा गर्दै पनि गुड फेटमा उसले निश्चित समयमा करारमा उल्लेख भए बमोजिम करारकै समय र करारमा उल्लेख भएको छैन भनेदेखि रिजनेबल टाइममा उपयुक्त समयमा सामान वस्तु पुर्याउँछु भन्ने गुड फेटबाट प्रयास गर्दा गर्दै पनि यस्ता समस्या बाटोमा जस्तै कहिले स्ट्राइक भइदियो, बाटो पहिरोले भत्किदियो, पुल भत्किदियो, पुल बाढीले बगाएर लग्यो, यस्तो अवस्थामा त आउन सकिँदैन, सम्भव हुँदैन। हो त्यस्तो अवस्था छ भने त्यसको दायित्व के हुनु पर्दैन, त्यसको दायित्व बोक्नु पर्दैन। अब अर्को दायित्व बोक्न नपर्ने अपवाद के छ त? दायित्व त बोक्नुपर्छ, तर यसका अर्को एउटा अपवाद पनि छ। अपवाद के भन्दाखेरि यदि वस्तु प्राकृतिक रूपमा नोक्सानी हुने खालको छ, इनहेरेन्ट भेपोराइजेसन हुने खालको छ भनेदेखि त्यस्तो अवस्थामा पनि के गर्नु पर्दैन, जिम्मेवारी हुँदैन। जस्तै उदाहरणको लागि पेट्रोलियम पदार्थ भनौँ, जस्तै कुनै ट्याङ्करले वीरगन्जबाट काठमाडौँमा पेट्रोल ढुवानी गर्दैछ। अब त्यो बिच बाटोमा आउँदाखेरि टेम्परेचर, मौसम गर्मीको अवस्था छ भने गाडीको हिट र गर्मीको अवस्थाले पनि समहाउ केही मात्रामा जति लिटर उसले खनाएको हो त्यो ट्याङ्करमा, जस्तै 12,000 लिटर खनाएको छ भने काठमाडौँसम्म आइपुग्दा त्यो 12,000 नहुन सक्छ। त्यसमा केही केही मात्रामा त्यो हावा त्यो भ्यापोराइजेसन भएर बाफ भएर उड्ने खालको हुन्छ। हो, त्यस्तो अवस्थाको छ भनेदेखि त्यस्तो अवस्थामा सामान पुगेन, कसरी ल्याएको, यो यति लिटर पठाएको उताबाट तिमीसँग यति लिटर बाहेक छैन भनेर भन्न पाउँदैन। तर अब भ्यापोराइज भन्नेमा मालाफाइड इन्टेन्सनले त्यो पेट्रोल चोरीलाई मानिँदैन। यहाँ भेपोराइज प्राकृतिक रूपमा नै भेपोराइज भएको, रियालिटी भेपोराइज भएको अवस्था छ भनेदेखि त्यस्तो अवस्थामा के हुँदैन, मालधनी सरी ढुवानीकर्ता जिम्मेवारी हुँदैन। यो यसको अपवाद भयो। आजलाई यति नै। अब यसको नोट तपाईँहरूलाई मेसेन्जरमा पठाइरहेको छु। अनि अर्को कुरा फेसबुकमा पनि हालेको छु। जो जो चाहिँ नि मेरा फेसबुकमा साथीहरू छन्, बिबिएस थर्ड पढ्ने विद्यार्थीहरू छन्, उनीहरूले पनि यो हेर्न सक्नुहुन्छ। आजलाई यति नै। हस्त, धन्यवाद।